भण्डारी पालिन पोसिन भण्डारीकी आमाले, त्रिशुलीमा खसालिदियो अमर लामाले, त्रिशुलीमा खसालिदियो अमर लामाले। त्यही भएर परिवार घरमा छोडेर अब म एक्लै कमाउने, अब उनीहरू पनि अब पेसा जानेका छैनन्, सानै छन् छोराहरू, अब तीन भाइ छोराहरू सानै छन्।
हजुर
अब अन्य छोराहरू अब बिहा भएर छुट्टिएका छन्, दुई भाइ छोराहरू, उनीबाट अब स्वास्नी पालुन् कि हामीलाई पालुन्, अब उनीसँग आशा गर्ने दिनहरू पनि हरायो।
हजुर
अब आफैले कमाएर अब बाँचुन्जेलसम्म कमाएर जीवनको उपार्जन गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ।
हजुर हजुर
घरमा बस्ने बाध्यता हुँदाहुँदै पनि अब यसरी सारङ्गी बोकेर अब सारङ्गीसँगै हाम्रो, मलाई त के लाग्छ भनेपछि अब सारङ्गी नै झोला नै मेरो जीवनसाथी जस्तो लाग्छ।
हजुर। घर घरमा जानुहुन्थ्यो यहाँ बजाउँदै बजाउँदै?
घर घर, हजुर, घर घरमै जान्थेँ।
हजुर। कति पैसा दिन्थ्यो तपाईँ घर घरमा गएर बजाउँदाखेरि?
भन्न सकिँदैन हजुर, कसैले अब 200 पनि दिन्छन्, कसैले 100 पनि दिन्छन्, कसैले 5 पनि दिन्छ, कसैले 20 पनि दिन्छ, कसैले 10 पनि दिन्छ।
हजुर
अब त्यसै गरेर अब धेरै मनपर्ने र हुने खानेले अब 500 पनि दिन्छन्।
हजुर। अहिलेका चलेका भाकाहरू कतिको बजाउनुहुन्छ?
अब चलेका भागहरू त अब जुनसुकै भने पनि अब आउँछ, अब आउँछ सर, आउँछ
हजुर। बोलमाया भन्ने गीत आउँछ तपाईँलाई? बोलमायामा नारायण राई माझीले गाउनुभएको त्यो।
हजुर। र प्रकाश र शान्तिश्री परियार बहिनीले गाउनुभएको छ, उहाँहरूलाई अब धेरै धन्यवाद दिनुपर्छ।
हजुर। हुन्छ
तैपनि उहाँहरूले गाउनु भएर पो उहाँको अब सारङ्गी बजाउने अवसर पाइयो उहाँको गीतहरूमा।
हुन्छ, सम्पूर्ण कलाकारलाई सम्मान गर्दै तपाईँको आवाजमा है त।
कहिलेकाहीँ अब हिँड्दा हिँड्दै ठाउँमा पुग्न नसकेर भोगै बसेको अवस्था, पार्टी घरमा सुतेको अवस्था छ।
हजुर
कहिले चाहिँ त्यो गन्तव्यसम्म पुग्न सकिएन, त्यहाँ पनि अब कहिले चाहिँ खल्तीमै पैसा भएन, त्यतिखेर पनि भोगै बस्नु पर्यो।
हजुर हजुर।
अब
काठमाडौँमै तपाईँले त्यसरी बसेको अथवा पैसा नभएर खान नपाएको, सुत्न नपाएको केही ठाउँ छ?
हजुर, म एक बेलाको अवस्था हो यो ललितपुरको यो सन्तानेश्वर महादेवको मन्दिर नजिकै, त्यहाँ गइपुगेँ, चिनेको मान्छे पनि कोही थिएनन्।
हजुर हजुर
अब सारङ्गी निकाल्नु त्यति बेला रातिमा, अब दिनमा निकाले त अब जसले पनि खाना दिन्छ, माया दिन्छ, अब दुई चार पैसा पनि दिन्छन्।
हजुर हजुर।
बेलुका पुग्यो, कसका घर हुन् कसका घर हो भन्ने भयो। अनि त्यसपछि हजुर पैसा थिएन।
पैसा थिएन तपाईँसँग?
अनि बेलुका त्यस्तै पार्टी घरमा एकजना भाइ आउनुभयो, कहाँबाट हो किन हो कसो हो भनेपछि मसित केही भयो।
हजुर।
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन, यिनै झलकहरूसँगै तपाईँले आजको विषयवस्तु पक्कै पनि थाहा पाइसक्नु भएको छ। सारङ्गीको धुन मन नपराउने मान्छे सायदै को होला र आज त्यही सारङ्गीसँग जोडिएर आदरणीय बुवा हुनुहुन्छ, हामीभन्दा धेरै वर्ष अगाडि जन्मिनुभएका बुवा, उहाँसँगको जीवनसँग रहेर केही कुराकानी गर्दैछौँ। बुवालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
बुवाको नाम चाहिँ के नि?
मेरो बालाराम गन्धर्व पर्छ हजुर।
बलराम गन्धर्व।
हजुर,
ए, घर कता तपाईँको?
मेरो राप्ती अञ्चल दाङ जिल्लामा पर्छ हजुर।
ए, दाङमा पर्छ है।
हजुर।
हजुर। अनि बुवा सारङ्गी अत्यन्तै मिठो बजाउनुहुन्छ, कसरी आउनुभयो काठमाडौँमा दाङबाट?
खै हजुर, यो सारङ्गीको यो पुर्खौली पेसा, सारङ्गी रेट्दै रेट्दै बजाउँदै बजाउँदै अब पैदल यात्रा गरियो होला, कहीँ गाडी यात्रा गरियो होला, त्यहाँ बल्ल बल्ल अब काठमाडौँ छिरियो।
हजुर हजुर
अब योभन्दा म पहिले आउनु पर्थ्यो।
हजुर।
यो पारिवारिक समस्याले धेरै वर्षौँ जस्तै छोराछोरी अब जन्माइयो। पहिला जस्तो अब भयो नि, एउटा छोरीको आशाले 5वटा छोरा भएछन्, हुन पुगे।
ए,
त्यसपछि हजुर, अनि अहिले लास्टमा 4 वर्ष जति भएन एउटा छोरी छन्।
छोरीको आशले छोरा पाँचवटा भए। हजुर
यिनीहरूलाई अब यो सिप प्रतिभा भए पनि यिनीहरूलाई पाल्ने ठिक्क भयो। उतिखेर गाउँघरमा अब जाने, अब गीतहरू गाउने, दुई चार माना अब गाउँघरमा अब दिन्थे, त्यही ल्याएर जीवनको उपार्जन अब गरिराखेको अवस्था हो।
हजुर
अहिले पनि अब खासै त अब त्यस्तो ठुलो ठुलो स्टुडियोमा अब बजाइएको छैन। कहिले कहिले लाइभ दोहोरीमा गएर यसो बजायो भने दुई चार पैसा मिल्यो भने त्यसैबाट अब जीवन चलाउने गरिएको छ।
हजुर हजुर।
अनि
कहिले आउनुभयो यहाँ काठमाडौँ?
म काठमाडौँ आएको त लगभग अब भयो 12-15 वर्ष जति भयो। तर तैपनि अब मैले यस्तो मिडियातिर छिरेको थिइनँ, जस्तै अब स्टुडियोतिर छिरेको थिइनँ। गाउँघरमै अब बजारतिर अब आफ्नो सङ्गीत अब जानी नजानी स्वर सारङ्गी सुनाउने गर्थेँ।
हजुर।
कसैलाई मन पर्थ्यो, कसैलाई नपर्थ्यो होला, अब त्यो आफ्नो ठाउँमा भयो।
ए, घर घरमा जानुहुन्थ्यो यहाँ बजाउँदै बजाउँदै?
घर घर, हजुर, घर घरमै जान्थेँ।
हजुर। कति पैसा दिन्थ्यो तपाईँ घर घरमा गएर बजाउँदाखेरि?
भन्न सकिँदैन हजुर, कसैले अब 200 पनि दिन्छन्, कसैले 100 पनि दिन्छन्, कसैले 5 पनि दिन्छ, कसैले 20 पनि दिन्छ, कसैले 10 पनि दिन्छ। अब त्यसै गरेर अब धेरै मनपर्ने र हुने खानेले अब 500 पनि दिन्छन्।
हजुर। भनेपछि यहाँ त धेरै वर्ष घर घरमा हिँड्नुभयो, अहिले पछिल्लो समयमा लाइभ दोहोरीहरूमा बजाउनु भएको छ। कति वर्ष जति घर घरमा हिँड्नुभयो काठमाडौँमा बजाउँदै?
भनौँ अब बाल्यकालबाट लिएर अब 2-4 वर्षै भयो होला अब यता दोहोरीतिर हिँडेको, नत्र अब प्रायः अब आफ्नो जीवन भनेकै अब गाउँघरतिरै, हाम्रो श्रोता भनेकै गाउँघरतिरकै श्रोता हुनुभयो। अनि
भनेपछि बुवा अहिले काठमाडौँमा एक्लै हुनुहुन्छ? कति वर्षको हुनुभयो अहिले तपाईँ?
म 2028 सालको जन्म हो। म 48 पुगेर अब 49मा लागिसकेको छु।
ए, 49 वर्षको हुनुभयो। परिवारसँग छोराछोरीसँग रमाएर बस्ने बेलामा काठमाडौँको यो ठाउँमा यो होटेलमा एउटा कोठा लिएर बस्नु भएको रहेछ। यहाँ चाहिँ परिवारसँग बस्न चाहनुहुन्न अथवा बाध्यता के छ खास?
सबैभन्दा बाध्यता हो परिवारसित बस्न र रम्ने रमाउने कसलाई रहर हुँदैन र के गर्ने।
हजुर
म अगुवा मान्छेबाट मसित दुई चार पैसा र अब खानेपिने भएन भनेदेखि बच्चाहरू पनि बिचल्ली नै हुन्छ।
हजुर हजुर
अब त्यो अब रम्ने रमाउने भोगापेटी रमाउनु भएन, त्यसले गर्दाखेरि बाध्यता पनि हो यो मेरो।
हजुर। एउटा गीत सुनाउन तपाईँको आवाजमा, अत्यन्तै मिठो तपाईँलाई मनपर्ने गीत।
हजुर, मन त अब गीतहरू सबै मन पर्छन्, तैपनि अब आफ्नो जुन गन्धर्वको सारङ्गीले झल्काउने सबैलाई।
हजुर।
सारङ्गी रेटेर गाउँदै हिँडेको गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज, बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज। सारङ्गी रेटेर गाउँदै हिँडेको गाउँ सहर मितेरी लाउँदै हिँडेको।
गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ। अन्य जातको छोरा छोरी बोर्डिङ स्कुल पढ्छन्, गन्धर्वका छोरा छोरी खानै नपाई मर्छन्। गन्धर्वको छोरा छोरी खानै नपाई मर्छन्। सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको।
हजुर, अत्यन्तै मिठो गीत गाउनुभयो। गाउँ सहर मितेरी लाउँदै हिँडेको गन्धर्व घर घरमा गाउँदै हिँड्नुहुन्छ। तपाईँ पनि यो गीत धेरै ठाउँमा गाउनुभयो होला है, घर घरमा गएर?
हजुर, गाइयो, ठाउँमा गाइयो, चोकमा गाइयो, कोही गल्लीमा गाइयो, कोही कसैको घरमा गाइयो। उसले
विषयमा तपाईँलाई थाहा छ कसले बनायो गीत कि तपाईँ?
खै गीत बनाउने मान्छे त को हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर
र यसैमा अब त्यो लय चाहिँ उहाँको हो, र त्यो एउटा जुन अगाडि गाउने ठेको पनि उहीँको हो, टुक्काहरू अब आफूले मिलाएर बनाएको हो।
हजुर हजुर। यसका शब्दहरू चाहिँ तपाईँ आफ्नै हो?
हजुर हजुर हजुर।
हजुर। तपाईँको श्रीमती अनि परिवार चाहिँ अहिले सबै उतै जहाँ?
त्यही भएर परिवार घरमा छोडेर अब म एक्लै कमाउने, अब उनीहरू पनि अब पेसा जानेका छैनन्, सानै छन् छोराहरू, अब तीन भाइ छोराहरू सानै छन्।
हजुर
अब अन्य छोराहरू अब बिहा भएर छुट्टिएका छन्, दुई भाइ छोराहरू, उनीबाट अब स्वास्नी पालुन् कि हामीलाई पालुन्, अब उनीसँग आशा गर्ने दिनहरू पनि हरायो।
हजुर
अब आफैले कमाएर अब बाँचुन्जेलसम्म कमाएर जीवनको पार्जन गर्नुपर्ने रहेछ भन्ने लाग्छ।
हजुर
घरमा बस्ने बाध्यता हुँदाहुँदै पनि अब यसरी सारङ्गी बोकेर अब सारङ्गीसँगै हाम्रो मलाई त के लाग्छ भनेपछि अब सारङ्गी नै झोला नै मेरो जीवनसाथी जस्तो लाग्छ।
हजुर। ए भनेपछि परिवारसँग पनि बेला बेलामा भेट्न जानुहुन्छ?
जानु पर्यो हजुर।
हजुर। चाडपर्व दसैँ तिहारमा विशेष गरी जानुहुन्छ होला है?
हजुर हजुर, म तिहार दसैँतिर
हजुर। कति समय अथवा लामो समयसँग परिवारसँग भेट नहुने कति हुन्छ यहाँको?
कहिले त हजुर 6 महिनै बस्छु हजुर, 6 महिनै अब बस्छु। अब दुई चार पैसा भएको अब घरतिर पठाउँछु।
श्रीमतीले के गर्नुहुन्छ तपाईँको?
के गर्नु, बच्चा बच्ची अब त्यही हो, पढाउने, खानापिना बनाएर खुवाउने, स्कुल ड्रेस लगाएर घर स्कुलतिर पठाउने काम गर्छिन्।
भनेपछि यहाँका नातिनीहरू नातिहरू पनि जन्मिसके?
हजुर, नातिनीहरू पनि छन्।
हजुर
मेरो अब 3 बहिनी नातिनी छिन्, एउटा नाति छ।
हजुर
अनि अब नातिनीहरूभन्दा छोरी अलिकति सानी छिन्।
हजुर
अनि कसैले अब बुढेसकालमा तिमीले कति छोराछोरी जन्माएको भन्छन् पनि, अब आफूलाई पनि लाग्छ त्यस्तो, ओहो मैले त धेरै जन्माएछु र भन्ने पनि लाग्छ। तैपनि अब के गर्ने, छोरीको आशले 5वटा छोरा हुन पुगे।
हजुर
अब देश जालान् विदेश जालान्, अब मेरो जस्तो सारङ्गी बजाउनु उनीहरूलाई आएन, जान्न पनि जानेनन् र बजाउने कोसिस पनि गरेनन्।
भनेपछि तपाईँको छोराहरूले तपाईँको पुर्ख्यौली पेसा यो सारङ्गी बजाउने काम गरेनन् कसैले? के कारणले?
अब किनभने यो सारङ्गी बजाउने जातिलाई के मान्दो रहेछन् भने अब गल्ली गल्लीमा गएर गीत बजाउँदा हामीलाई के लाग्छ भनेपछि मलाईसम्म है, कसैले गाइने भन्यो भने पनि आहा मलाई त गाइने भनेर सम्मान गर्यो भन्ने लाग्छ।
हजुर।
उनीहरूलाई त्यो गाइने भन्ने भाषा चाहिँ जुन तरिकाको छ त्यो भाषा उनीहरूले नराम्रो माने। अहिलेका युवा ह्यापे जस्तो बोली भाषा आयो।
ह्याप्पे जस्तो मान्ने।
आफूलाई त के लाग्छ भने कसैले गाइने भनिदियो भने चाहिँ आहा म त गाइने, मैले त सबै जाने रहेछु भन्ने जस्तो मलाई लाग्छ।
हजुर
तैपनि एउटा पुर्ख्यौली पेसामा हिजोका दिनमा गन्धर्वहरूले जतिखेर कुनै पनि बाजा थिएनन् त्यतिखेर 4वटा तारबाट एउटा दारलाई खोपेर यो नेपालको नक्सासँग जोडिएको नाता सारङ्गी बनाउनु भएको रहेछ हाम्रो पुर्खाहरूले।
हजुर
यो पूर्व मेची, पश्चिम महाकाली, भित्री मधेस, यी हिमालका चुचुरा हुन् जस्तै सोलुखुम्बुदेखि पर सगरमाथाहरू छन्, त्यस्तै यिनी हिमालका चुचुरा।
हजुर
आफूलाई लाग्छ यो राष्ट्रिय बाजा रहेछ, नेपालको नक्सासँग जोडिएको रहेछ भन्ने लाग्छ।
हजुर हजुर। यो सारङ्गी पनि पुरानो रहेछ, कति वर्ष पहिला लिनुभएको थियो
यो मेरो बाबाले बजाउनुहुन्थ्यो।
तपाईँको बाबाले?
हजुर,
ए भनेपछि तपाईँको बाबाले पनि सारङ्गी बजाउनुहुन्थ्यो?
बजाउनुहुन्थ्यो, मेरो बाउले बजाउनुहुन्थ्यो, मेरो हजुर बाउले पनि बजाउनुहुन्थ्यो।
हजुर
अब यो क्रमशः सर्दै सर्दै मसम्म आइपुग्यो, मबाट जाने ठाउँ भएन। अब छोराहरूले नसिकेको अवस्था भयो।
हजुर
जस्तो पहिला पहिला सारङ्गीले कुनै घटना कहीँ केही भयो भने तपाईँहरूले यो सारङ्गीको धुन मार्फत यहाँ यस्तो भयो भनेर चाहिँ जनाउनुहुन्थ्यो, तर अहिले यो हराउँदै गएको छ नि अलिकति।
अब यस्तो के थियो भने त्यतिखेर मिडियाहरू थिएनन्। गन्धर्वहरूले के गर्थ्यो भने पत्रकारको भूमिका मिडिया जस्तै काम निभाएको थियो, भूमिका निभाएको थियो।
हो, एकदमै।
देश परदेश अब हुने घटनाहरू अब हिमाल पहाड तराई मधेस संसारको माध्यम भई हर घटना सुनाइदिन्थ्यौँ गाउँ र घर घर गई। किनभने यो 2000 यति सालमा यस्तो भयो भनेर हामी घटनाहरू सबै जोड्छौँ।
एउटा घटनाको गीत कुनै तपाईँ गाइदिनुहोस्, जस्तो हामीले मदन भण्डारीको बारेमा त्यो घटनाको सारङ्गीको धुनसँगै सुनेका थियौँ, तपाईँलाई त्यो आउँछ
हजुर हजुर, अब त्यस्तो त अब पुरै त नआउला, तैपनि कस्तो गरी पालिन पोसिन भण्डारीकी आमाले, त्रिशुलीमा खसालिदियो अमर लामाले, त्रिशुलीमा खसालिदियो अमर लामाले।
कुनै एउटा?
ए घुम्ने ठाउँ प्रशस्तै थियो, बिरेक थियो मजुत, त्यही भनेर कोही कोहीले लिए सबुत, त्यही भनेर कोही कोहीले लिए सबुत। मदन कुमार भण्डारी मात्रै नभएर त्यस्ता कुमार भण्डारीहरू भयो कतिपय। अब मान्छेहरू कसैले कसैलाई मार्यो भने पनि अब घटनाहरू बनाउँथ्यौँ। अहिले त्यो जस्तो सहज भएन। हामीले घटना भन्दा पनि आज जेलमा पऱ्यो भोलि निकालिदिन्छन्, पर्सि जेलमा पऱ्यो अब जस्तै च्याउ उम्रिया जस्तै अब नेताहरू पनि उम्रिया भयो, होइन त्यो ऊ हो भनेर अब तिनलाई ढाँटछोप गरेर पनि निकालिदिने अवस्था हुन्छ। तिनका गाउँदै हिँड्यो भनेपछि अब गन्धर्वलाई पनि मार्ला भन्ने, अब गन्धर्वलाई मार्यो भने कसले गीत बनाउने होइन।
तपाईँ त अब त्यो दरबार हत्याकाण्डको विषयमा पनि गाउनुभयो होला है?
हजुर, अब त्यस्तो कता कता फाटाफुट्टा त अब गाउँदै थियौँ, फेरि त्यो गीत अब बन्द भएको हुनाले अब गाउन सकिएन।
स्वर्गीय राजपरिवारलाई थोरै सम्झिँदै एउटा हजुरको शब्दमा सारङ्गीको धुनसँग गाइदिनु न, राजा वीरेन्द्रलाई सम्झिँदै।
हाम्रो राजा वीरेन्द्र सरकार स्वर्गीवासी हुनुभयो भर्खर, स्वर्गीवासी हुनुभयो भर्खर। सबै त मलाई अब त्यति कण्ठ पनि छैन, याद भएन, अब धेरै समयपछि भयो।
याद भएन, बिर्सिनु भयो, धेरै समय भयो। हजुर।
अब यो अलि त गन्धर्वहरूले यस्तै यस्तै लयमा, जस्तै हाम्रो वरिष्ठ एउटा कलाकार नारायण रायमाझीले गाउनुहुन्छ, गन्धर्वका सबै टुक्काहरू कस्तो लयमा गाउँछन् गन्धर्वले, उहाँले मात्रै थाहा पाउनुहुन्छ। उहाँले अब त्यस्तै गन्धर्वकै लयमा प्रायः अब गीतहरू गाउने गर्नुहुन्छ।
अहिलेका चलेका भाकाहरू कतिको बजाउनुहुन्छ?
अब चलेका भागहरू त अब जुनसुकै भने पनि अब आउँछ, अब आउँछ सर, आउँछ।
बोलमाया भन्ने गीत आउँछ तपाईँलाई? बोलमायामा नारायण रायमाझीले गाउनुभएको त्यो।
हजुर, र प्रकाश र शान्तिश्री परियार बहिनीले गाउनुभएको छ, उहाँहरूलाई अब धेरै धन्यवाद दिनुपर्छ।
हजुर। हुन्छ
तैपनि उहाँहरूले गाउनु भएर पो उहाँको अब सारङ्गी बजाउने अवसर पाइयो उहाँको गीतहरूमा।
हुन्छ, सम्पूर्ण कलाकारलाई सम्मान गर्दै तपाईँको आवाजमा है त।
मिठो अझ गाउन पाएको भए अझ राम्रो हुन्थ्यो होला।
सायद अझ स्वरले पनि काम गरिरहेको छैन।
हुन्छ, आज तपाईँसँग भेट गराउनु हुने पछिल्लो समयका लोकदोहोरी, विशेष गरी लाइभ दोहोरीमा प्रख्यात हुनुहुन्छ मानसिंह खड्का हामीसँगै हुनुहुन्छ, जो बुवालाई आज हामी मिडिया सामु जोड्नु भएको छ, उहाँलाई पनि फ्रेममा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
आइया धन्यवाद। ल भयो, यो गीत त म गाइदिन्थेँ त अहिले बजाएर।
अब अर्को पछ्यौरी।
फेरि गाउँला है यो गीत फेरि।
होइन, अर्को यस्तै टाइपले म त्यही लयमा अर्को गीत गाइदिउँला नि, पुरानो क्या।
हुन्छ
सोह्रैमा बित्यो बाला जोबन मेरो नाच्दै।
ल है त। आज ल्याउनु हुने पछिल्लो समयका लाइभ दोहोरीका किङ भन्छु मैले, मानसिंह सरलाई पनि कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ। सायद यो च्यानलमा कुनै अनौलो नौलो अनुहार होइन, यहाँले चिन्नु भएको छ। यहाँको माया साथ सपोर्ट लगातार पाइरहेको छु।
हजुर, आज तपाईँसँग भेट हुने क्रममा बुवासँग पनि भेट भयो, कसरी जोडिनु भयो बुवासँग तपाईँ?
विशेष गरी अब लाइभ दोहोरी गाउने पछिल्लो क्रममा अलि लाइभ दोहोरीले अलि व्यस्तता बढाएको छ। यसै क्रममा हाम्रो गामबेसी रेकर्डिङ स्टुडियोमा लाइभ दोहोरीकै सिलसिलामा मलाई बोलाउनु भएको थियो। त्यति बेला वाद्यवादनमा हाम्रो बालाराम बुवालाई भेटेँ मैले। उहाँले हुन त सारङ्गी धेरैले बजाउनुहुन्छ, तर उहाँले सारङ्गी बजाउँदा मलाई एकदमै हृदयबाटै दया जाग्यो, कस्तो छोयो उहाँको धुनले होइन। एकदमै राम्रो बजाउने अरू हुनुहुन्छ र पनि उहाँलाई यो सारङ्गीमा एकदम सुट गरेको लाग्यो कि मलाई।
हजुर
त्यो भए हुनाले उहाँसँगको त्यो बेला त मैले कुराकानी धेरै गरेँ, उहाँ सायद उहाँसँग के मोबाइल होला र भन्ने सोचेर मैले त्यो याद गरेन। ठिकै छ बुवा, फेरि समय नियतिले डोर्याएर फेरि जुराएछ भने बसौँला भन्ने छुट्यौँ।
हजुर
त्यसै गरी अहिले पछिल्लो समयमा सर्वाधिक यो लाइभ दोहोरीमा एकदमै चल्ने च्यानल आलाप रोतीघर, त्यहाँ जाने बेला पुनः फेरि उहाँलाई नै बोलाउनु भएको रहेछ।
ए
त्यति बेला मैले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त्यस्तो कुरा गर्दाखेरि नम्बर रहेछ कि, नम्बर दिनुभयो।
हजुर,
त्यसपछि फोन गऱ्यौँ, त्यसरी नै हाम्रो एकदमै
त्यसरी भेट हुनुभयो। बुवाले बजाएका गीतहरूबाट धेरैजना कलाकार लाइभ दोहोरीबाट चिनिनु भयो, तर बुवा चिनिनु भएन, दुःखको कुरा।
हो। यही कारणले म उहाँ ललितपुर बस्नुहुँदो रहेछ, एकदमै टाढा के।
हजुर
उहाँ आउनुहोस् त कार्यक्रममा भनौँ भने पनि बिहानै 7 बजी हिँड्नुपर्ने, अब बेलुका अब कार्यक्रम गर्दा गर्दै 7-8 बज्ने, उहाँलाई उता जानु पनि हतार, एकदमै भित्री रूपमा हुनुहुन्थ्यो।
हजुर
त्यो भए हुनाले म स्वयं आफैले बुवा तपाईँ टाढा भयो दूरीको हिसाबले नजिकै आउनु, किनकि अब म बस्ने घरको पनि अब हामी वल्लो पल्लो घरमा बस्छौँ, भर्खरै 4-5 दिन भयो मैले नै बोलाएको उहाँलाई।
हजुर
उहाँ मेरो आडमै हुनुभयो भने, किनकि हिजोभन्दा आज त मलाई दुईजनाले चिन्नुहुन्छ होइन, मेरो माध्यमबाट पनि तपाईँलाई कुनै पनि चिन्ने किसिमको वातावरण सिर्जना हुनेछ भनेर मैले नै बोलाएको।
हजुर
त्यो भए हुनाले उहाँ चाहिँ मान्नुभयो, आउनुभयो एकदमै।
हजुर हजुर। अहिले जे होस् तपाईँ बस्ने घरमै बस्नुहुँदो रहेछ। हजुर, कति छ बुवा यो घरको, यो कोठाको भाडा तपाईँको?
भाडा त अब यस्तै हो, 9-10 हजार भन्नुभएको छ। अब
9-10 हजार।
अच्छा,
हजुर एक छाक खाना खाएर अब हजुर 9
हजुर, अलिक बढी भएन र बुवालाई यो?
आफूलाई त बढी भएको उहाँहरूलाई घटी भयो भन्नुहुन्छ।
हजुर हजुर, अलि सस्तो भए पनि हुन्थ्यो।
यस्तो हामी विशेष गरी अब होटल पनि हो यो होइन।
हजुर
होटलमा के छ भन्दाखेरि अब प्रत्येक रुमको हिसाबले एक दिनको 600 रेट हुन्छ कि, अनि त्यसमा पनि अब महिनाको हिसाबले त अरू कोठाबाट उहाँले त एक महिनाको 30-40 हजार नै कमाउनुहुन्छ, तर हामीलाई अब 10-11 हजार छैन, त्यो 11,000मा चाहिँ अलि मिलाएर बसालेको जस्तो मान्नु भएको छ।
हजुर, अनि
होटल हो, महँगो हुन्छ, दिनको प्रत्येक पर दिनको हिसाबले 600 डिस्काउन्ट गरे 500को दरले अरू अन्य रुमबाट त धेरै कमाउनु भएको छ।
हजुर,
तर उहाँ यो घरबेटी पनि एकदमै सङ्गीतमय हुनुहुन्छ कि, अन्य घरमा बसौँ भने अब हामी त गाउने मान्छे, अब तपाईँहरू आउनुहुन्छ हामी गीत गाउँछौँ, हल्ला भयो ए निस्क्यो भन्छन् होइन र काठमाडौँ।
ए हजुर
त्यो भए हुनाले यो होटेलमा बसिसकेपछि फेरि एकदम सङ्गीतमय भएको कारणले हाम्रो घर त सङ्गीतमय छ भन्नुहुन्छ। हामीलाई त अब नर्मल्ली बाहिर बस्यौँ भने 4-5 हजार 6 हजारको रुम पाइन्छ होइन, यताउता आफ्नो पर्सनल्ली खर्चमा त्यस्तै भेट्छ, 11-12 हजार महिनाको भेट्छ होला।
हजुर हजुर हुन्छ
तर हामीलाई महँगो लागे पनि यो होटललाई त किनकि सस्तो नै हो, अरू रुमबाट चाहिँ 40-50 हजार कमाउनुहुन्छ।
हुन्छ। यति बेला तपाईँको आवाजमा मिठो सारङ्गीसँगै एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ?
एउटा पुरानो गीत है, त्यो रेकर्ड भएको छ कि छैन यो थाहा छैन, हाम्रो बुवाले गाउनुहुन्थ्यो कि यस्तो, मलाई यस्तो पिठ्यौमा बोकेर बाख्रा चराउन जाँदाखेरि जङ्गलमा गाउनुहुन्थ्यो, त्यो मलाई हल्का एक टुका याद छ, त्यही गाउँछ है। र अगाडि यो गन्धर्व जातिको लय भन्नुभएको थियो, त्यो लय पनि मलाई साह्रै मनपर्छ, त्यो लय पनि जोड्नेछु मैले होइन। हे घाटवारी पिपलुको घाट पारी छाया, घाटवारी पिपलुको घाट पारी छाया, खाइ मिठो भैँसीको दुध नखाइ मिठो माया, लेखै जाउँला काफल खाउँला निगाली भाँचौँला, मुटु साटी दिउँला माया जहाँसम्म बाँचौँला। हे गाई चराउँथे वन पाखामा हो काले माले, विरह र वेदनाको गाउन त गीत थाले, र्याइ र्याइ रेट्दै सारङ्गीको सुरैमा बित्यो बाला जोबन मेरो, नाच्दै मुरलीको धुनैमा। धन्यवाद।
सारङ्गी बजेपछि साँच्चीकै गीत नै अर्को हुन्छ। हजुर मानसिंह सर, पछिल्लो समयमा दोहोरी लाइभ दोहोरीमा कतिको व्यस्त, के छ स्थिति?
विशेष गरी यहाँको माया मोह स्नेहले लाइभ दोहोरीमा अलि व्यस्तता बढेको छ। यस्तै हो, लगभग प्रत्येक दिन एक दिन पनि खाली छैन, सायद गाउन जानै पर्छ।
प्रत्येक दिन पैसा धेरै कमाउनु भएको छ भनेपछि।
हजुर, विशेष गरी कलाकारितामा अब तपाईँलाई पनि थाहा छ, अब दामभन्दा नाम नै तीव्र हुन्छ कि, र यसमा महत्त्व पनि नामकै छ।
हजुर, महत्त्व पनि त्यसैको हुन्छ।
जे होस् अलि बोली बिक्छ, त्यही नै हो।
हजुर हजुर, बुवाले सारङ्गी चाहिँ अत्यन्त मिठो गाउनु बजाउनुहुन्छ, लाइभ दोहोरी गाउन आउँछ कि आउँदैन हजुरलाई?
लाइभ दोहोरी त अब पहिला पहिला आउँथ्यो,
ठ्याक्कै एन्सर उत्तर फर्काउनु कि आउँथ्यो। आजभोलि के भयो?
अब सायद लगभग बिर्से बिर्से जस्तो पनि लाग्यो। अब यो कुरा गाउने चाहिँ बानी परेर दोहोरीतिर अब अलि ध्यान नगएको होला, तर परी आएमा अब गर्न सक्ने कुरो हो।
हजुर, गाउनु पनि हुन्छ।
हजुर, अब खै
आज परि आउँछ त?
मानसिंह दाइले के भन्नुहुन्छ?
ल त ल ल, दुईजनाको दोहोरी जाओस् न त ल, एक दुई ढुक्का।
ल बुवा, के कुन भाका, पुरानो भाका गाउँ है?
ल कुन भाकामा?
मिरमिरे आँखा आज मेरो बिगार्यो दिमाग नरौ मायालु। ल ए माया। हे जब बच्छ सारङ्गी धुना, सारङ्गी धुना थाल्छ बुवा, बैरागी मन रुन नरौ मायालु। सारङ्गी धुना, सारङ्गी धुना थाल्छ मेरो बैरागी मन रुन नरौ मायालु।
ए जसले गाउँछ उसैले पाउँछ, उसैले पाउँछ, यो सारङ्गीले सबैको मन रुवाउँछ नरौ मायालु। उसैले पाउँछ, उसैले पाउँछ, यो सारङ्गीले सबैको मन रुवाउँछ नरौ मायालु। यो सारङ्गीले सबैको मन रुवाउँछ नरौ मायालु।
हे क्षेत्रमा युगौँ युग टिकाइदेऊ, युगौँ युग टिकाइदेऊ, मलाई पनि बजाउन सिकाइदेऊ नरौ मायालु। युगौँ युग टिकाइदेऊ, युगौँ युग टिकाइदेऊ, मलाई पनि बजाउन सिकाइदेऊ नरौ मायालु।
हे जान सक्दिन टल्किने हुमाथि, टल्किने हुमाथि, भर्खर आए बाबुको छेउमाथि नरौ मायालु।
टल्किने हिउँमाथि भर्खर आए बाबुको छेउमाथि नरौ मायालु, भर्खर आए बाबुको छेउमाथि नरौ मायालु।
हे सिकाउनु है जानेको मन्तर, जानेको मन्तर, सहयात्रा हुनेछ निरन्तर नरौ मायालु। जानेको मन्तर, जानेको मन्तर, सहयात्रा हुनेछ निरन्तर नरौ मायालु।
मेरो बाबु क्या देख्छु हँसिलो, क्या देख्छु हँसिलो, अरू जस्तो हुँदैन सजिलो नरौ मायालु। क्या देख्छु हँसिलो, क्या देख्छु हँसिलो, अरू जस्तो हुँदैन सजिलो नरौ मायालु, अरू जस्तो हुँदैन सजिलो नरौ मायालु।
देख्छु हँसिलो, क्या देख्छु हँसिलो, अरू जस्तो हुँदैन सजिलो नरौ मायालु। अरू जस्तो हुँदैन सजिलो नरौ मायालु।
ल बुवाले अत्यन्तै मिठो दोहोरी पनि गाउनुभयो। कतिको सजिलो र असजिलोको कुरा गरिहाल्नुभयो, कतिको गाह्रो हुन्छ बुवा यो बजाउन?
अलि अप्ठ्यारो हुन्छ, अरूभन्दा अब भिन्नतै पर्छ। यसलाई अब सारे गम पधनिस भन्ने एउटा जुन स्केल हुन्छ उसलाई छुट्याउन गाह्रो हुन्छ।
हजुर हजुर
अब अन्य बाजामा सायद अब मलाई लाग्छ पढे लेखेका मान्छेले झट्टै उतार्न सक्छ।
हजुर
यो सारङ्गीलाई पढेर मात्रै होइन, यसलाई गरेर हजुर प्र्याक्टिस गरेर धेरैभन्दा धेरै मिहिनेत गर्नुपर्छ।
हजुर, प्र्याक्टिस गर्नु पर्यो धेरै
कस्ता कस्ता वरिष्ठ सङ्गीतकारहरूले पनि सायद मलाई लाग्छ सारङ्गी बजाउन गाह्रै हुन्छ।
बजाउन। हजुर, अरू के के बाजा बजाउनुहुन्छ हजुरले?
अनि म त अब मादलहरू बजाउँछु, बाँसुरी बजाउँछु।
मादल पनि बजाउनुहुन्छ। हजुर हजुर, यो पुरानो सारङ्गी बुवाको पालाको कति वर्ष पुरानो होला यो?
हजुर, बुवाको पालाको। हजुर, यो लगभग अब म नजन्मिँदै भनौँ अहिले अब 49-49 वर्ष भइसकेँ लगभग।
हजुर
यो अगाडि नै होला 70-75 वर्ष भयो होला।
हजुर, पुर्ख्यौली सम्पत्ति भनौँ न, छुँदा पनि आनन्द लाग्छ होला बुवाको पालाको तपाईँ नजन्मिँदै।
हजुर हजुर हजुर। अर्कै अर्कै हजुर, यही सारङ्गी अब योभन्दा नयाँ नयाँ क्वालिटीको पनि पाउँथ्यो, किनभने बाबाको माया र प्रेमको यो मिसिन हो।
हजुर हजुर हजुर
त्यसै भएर मलाई अब यो छुट्ने पनि लाग्दैन, यो सारङ्गी अन्त बेच्न पनि लाग्दैन।
हजुर
म मरे पनि मेरो सारङ्गी मेरो सिरानो उपरै राखिदिनु भन्ने लाग्छ।
हजुर हजुर, त्यति माया छ सारङ्गी, यो सारङ्गीभित्र। बुवा सुख दुःखका कुरा गरिहाल्नुभयो, कहिलेकाहीँ हिँड्दाखेरि कहिले पैसा नभएर भोकै सुत्नु परेका रातहरू, ओछ्यान नपाएका रातहरू केही छन् कि छैनन्?
हजुर, यस्तो त अब कतिपय कति भयो। अब जस्तै कहिलेकाहीँ अब हिँड्दा हिँड्दै ठाउँमा पुग्न नसकेर भोकै बसेको अवस्था, पार्टी घरमा सुतेको अवस्था छ।
हजुर हजुर
कहिले चाहिँ त्यो गन्तव्यसम्म पुग्न सकिएन, त्यहाँ पनि अब कहिले चाहिँ खल्तीमै पैसा भएन, त्यतिखेर पनि भोकै बस्नु पर्यो।
हजुर हजुर।
अब
काठमाडौँमै तपाईँले त्यसरी बसेको अथवा पैसा नभएर खान नपाएको, सुत्न नपाएको केही ठाउँ छ?
हजुर, म एक बेलाको अवस्था हो यो ललितपुरको यो सन्तानेश्वर महादेवको मन्दिर नजिकै, त्यहाँ गइपुगेँ।
हजुर
चिनेको मान्छे पनि कोही थिएनन्।
हजुर
अब सारङ्गी निकाल्नु त्यति बेला रातिमा, अब दिनमा निकाले त अब जसले पनि खाना दिन्छ, माया दिन्छ, अब दुई चार पैसा पनि दिन्छन्।
हजुर हजुर,
बेलुका पुग्यो, कसका घर हुन् कसका घर हो भन्ने भयो। अनि त्यसपछि हजुर पैसा थिएन।
पैसा थिएन तपाईँसँग?
अनि बेलुका त्यस्तै पार्टी घरमा एकजना भाइ आउनुभयो, कहाँबाट हो किन हो कसो हो भनेपछि मसित केही भएन भाइ भनेपछि उहाँले चाहिँ 10 रुपियाँको चिउरा ल्याइदिनु भयो आफै, चिउरा र दालमोट खाएर म सुतेको थिएँ।
हजुर हजुर, ए सङ्घर्ष।
हजुर, अब यस्तै हो बाबु। अब अझैसम्म पनि अब त्यतिको अब लाउने खाने पुगेको अवस्था त छैन, तैपनि अब यस्तै सङ्गीत कला सङ्गीत गरेर अब गाउँघरमा सारङ्गी बजाएर घरको अब जीवनको उपार्जन गरिराखेको छ भनौँ।
हजुर हजुर, तपाईँलाई याद छ तपाईँले सारङ्गी बजाएर धेरै पैसा दिएको कसैले?
हजुर, मलाई अब अहिलेसम्म अब लगभग लगभग एक ठाउँ यो यसो धर्म मान्ने क्रिस्चियनको ऊ रहेछ मण्डली, त्यहाँनिर पुगेपछि सबैले जयमसी गर्दा गर्दा रहेछन्।
हजुर
यो जयमसी भन्ने के रहेछ हजुर, उनीहरूको नमस्कार रहेछ जयमसी भन्ने।
हजुर
म पनि त्यहाँ पुगेर उनीहरूले जस्तो शब्द बोले त्यस्तै शब्द बोलेपछि उनीहरूले तपाईँलाई गीत गाउन आउँछ यो परमेश्वरको बारेमा भने, हजुर हजुर आउँछ भने।
ए
त्यसपछि मैले गीत गाएँ त्यो परमेश्वरको बारेमा। उहाँहरूले त्यो मण्डलीबाट उठाएर 7,500 रुपियाँ दिनुभएको थियो। त्यतिखेर मलाई कति खुसी लाग्यो भने आहा, आजै मैले जीवनको यात्रामा फर्स्ट अब धेरै पैसा पाएको दिन आजै हो भनेपछि मैले लागेर पनि त्यसको अब कराई सराई किनेर अब राखिराखेको छु भनौँ।
हजुर हजुर। ए त्यो पैसाले कराई किन्नुभयो, तरकारी खानुहुन्छ त्यसमा?
हजुर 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 हजुर, कराई अब अहिलेसम्म राखेको छु घरै, अनि अब आइरहेको छ परै।
अत्यन्तै मिठा कुरा सुनाउनु भयो। सारङ्गीसँग जोडिएका केही कथाहरू, तपाईँको आफ्नो पर्सनल जिन्दगीका कथाहरू पनि सुन्न पाइयो, खुसी लाग्यो बुवा। फेरि हामी तपाईँसँग फेरि अर्कोचोटि भेट हुँदा फेरि कुराकानी गरौँला। के भन्नुहुन्छ दर्शकहरूलाई?
हस् त, अब दर्शकहरूलाई जे जानेको थिएँ जस्तो थियो मेरो सारङ्गीलाई माया गरिदिनुहुन्छ। अब आउँदा दिनहरूमा हजुरसँगै यो चाम्रे अनुहार पनि सदावर देखाउन सकूँ भन्ने मलाई लागिरहन्छ।
हजुर
हजुर, मेरो नमस्कार यो मिडियालाई पनि र हेर्ने दर्शकहरूलाई, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद त हाम्रो मानसिंह भाइलाई दिनुपर्छ, मलाई यहाँसम्म ल्याउनु भयो।
हजुर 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 हजुर
अनि यहाँ ल्याउने पनि उहाँको हात धेरै ठुलो हात छ, सहयोग छ।
हजुर। अब चाहिँ अब दर्शकहरूले बुवाले अब लाइभ दोहोरी आउँदाखेरि बुवाले कतापट्टि एउटा यो सारङ्गी बजाउनु भएको छ भनेर निहाल्नुहुन्छ पक्कै पनि।
हजुर, पक्कै निकाल्नुहुन्छ भन्ने आशा छ।
हजुर, मानसिंह सर के भन्नुहुन्छ अन्तिम?
म त त्यही हो, विशेष गरी आदरणीय दर्शकहरूलाई धेरै धन्यवाद छ। यहाँको माया अझ धेरै दिनुहोला, दिइरहनु भएको छ, यो अझै उच्च ठाउँमा पुर्याइदिनु होला यहाँको माया भन्छु। र विशेष गरी मेरो धोको पनि यही थियो, पछाडि बसेर र्याइँ र्याइँ सारङ्गी बजाउनुहुन्थ्यो, उहाँको सारङ्गीको धुन मात्रै सुन्नुभएको थियो, विशेष गरी उहाँको जुम गरेर अनुहार हेर्नु भएको थिएन। मेरो चाहना यही थियो, तपाईँको अगाडि उहाँको अनुहार देखाउने चाहना थियो, आज पुरा गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। एकदम हँसाउनुहुन्छ कि उहाँले परिचय दिँदा नमस्ते म यस्तो, नमस्ते म यस्तो भन्दाखेरि नमस्ते लाइभ दोहोरी गाउँदा नमस्ते म चाम्रे बुढो हाउखोलाबाट भन्नुहुन्छ कि उहाँले।
आज त त्यति रमाइलो कुरा भएन, आज अलिक सिरियस। ए
यो हाउखोला भन्ने ठाउँ पनि छ।
हजुर
मेरो घर त अब बाबाहरूको घर त्यस जिल्लामा पर्थ्यो, सल्यान जिल्लामा। सल्यान जिल्लाको श्रीनगरको नजिकै पर्छ हाउखोला भन्ने। त्यस्तै गर्दा गर्दै आफूलाई पनि अब कमिटी गर्दाखेरि नमस्ते म चाम्रे बुढो, म हाउखोलाबाट भन्थेन। अब साथीभाइ सबै हाँस्नुहुन्थ्यो, आफूलाई पनि खुसी लाग्थ्यो हाँस्दाखेरि।
त्यही हो बालाराम गन्धर्व एकदमै
एकछिन।
हजुर, मेरो नाम बालाराम गन्धर्व।
भर्खरै नजिक भएको छौँ हामी, धेरै दिन भएको छैन, 5-6 दिन भएको छ। निरन्तर म त्यति धेरै ठुलो मान्छे त होइन, मेरो पहुँच जहाँ छ त्यहाँसम्म उहाँलाई पनि पुर्याउने छु। र अलि आर्थिक पाटोमा पनि कमजोरै हुनुहुन्छ उहाँ होइन, सकेको तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने सिधै उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यो जानकारी यहाँलाई गराउँछु। बुढो मान्छे हुनुहुन्छ, अत्यन्तै गाह्रो छ नि त होइन।
हो।
मैले पनि केही ठाउँमा मलाई आएका कार्यक्रमहरूमा सिफारिस गर्ने कोसिस गर्छु, केही ठाउँमा पुरा गरेको, कतै त मिल्दैन पनि होइन। त्यस्तो मेरो तर्फबाट मैले गर्नेछु, तपाईँहरू पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला। र आर्थिक पैसा मात्रै दिएर सहयोग हुँदैन, तपाईँले यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, त्यो नै तपाईँको ठुलो सहयोग हुनेछ। यति भन्न चाहन्छु र निरन्तर यहाँको मायाको भोगी छौँ हामी, अनन्तकालसम्म माया।